आजको यस ट्युटोरियलमा हामी आउटलाइनरको बारेमा सिक्छौँ। सो यस ट्युटोरियलमा म तपाईलाई आउटलाइनरको कन्सेप्ट मात्र तपाईलाई म भन्न गइरहेको छु, किनभने यो बिगिनर सिरिज हो। सो आउटलाइनर यदि तपाईले युज गर्नुहुन्छ भने यो जादुको रूपमा काम गर्छ र एउटा सानो जादु म तपाईलाई देखाउन गइरहेको छु। सो यो सिनमा हाम्रो के छ, एकजना व्यक्ति हुनुहुन्छ जसको नाम स्टिभ, आउटलाइनर यहाँ छ। यदि तपाईको स्क्रिनमा आउटलाइनर आएको छैन भने विन्डो मेनुमा जानुस्, आउटलाइनरमा क्लिक गर्नुहोला। यदि तपाई 2016, 17 अथवा त्योभन्दा माथि चलाउँदै हुनुहुन्छ भने तपाईको ट्रे भन्ने हुन्छ, त्यहाँबाट तपाई आउटलाइनर खोल्न सक्नुहुन्छ। एनिवे, आउटलाइनर यदि तपाईले खोल्नुभयो र सर्टेन ग्रुपहरू छ, जस्तै कि यो व्यक्तिको नाम स्टिभ हो, यहाँ स्टिभ भन्ने नाम छ, ठिक छ। अनि यो मैले बनाएको छु, यो फ्रेम हो, यसलाई मैले एउटा सेपरेट ग्रुप छ। यो सटर हो, यहाँ देख्न सक्नुहुन्छ ग्रुप भनेर छ, यो एउटा सेपरेट ग्रुप हो। र यो हाम्रो डोर नोब हो, यो पनि हाम्रो एउटा सेपरेट ग्रुप छ, ठिक छ। अब म यो फ्रेमलाई क्लिक गर्छु र राइट माउस क्लिक गरेर यसलाई रिनेम गर्छु, जसले गर्दा मलाई सजिलो हुन्छ। म अब्जेक्टलाई सेलेक्ट गर्न आउटलाइनरको नाममा पनि क्लिक गर्न सकिन्छ। त्यही भएर कुनै पनि ग्रुप अथवा कुनै पनि कम्पोनेन्टलाई यदि मैले एप्रोप्रिएट नाम दिएँ भने सेलेक्ट गर्न सजिलो हुन्छ। सो राइट माउस क्लिक गर्छु म अनि रिनेम गर्छु FRAME, okay. अनि यसलाई क्लिक गर्छु, ए यो भनेको सटर रहेछ। सो राइट माउस क्लिक गर्छु, रिनेम SHUTTR, ठिक छ। अब यसलाई क्लिक गर्छु, यो भनेको door knob, so rename KNOB। अब के छ भन्दाखेरि यो सटर भन्ने एउटा सेपरेट ग्रुप हो, ठिक छ। म के गर्छु, यो फ्रेमलाई म कपी गरेर यहाँ ल्याउँछु, कन्ट्रोल दाबेर ड्र्याग मुभ, यदि कपी गर्नको लागि मुभ टुलमा जानु पर्यो र कन्ट्रोल दाबे पनि मुभ टुलको तल प्लस साइन आउँछ अनि ड्र्याग गरे पनि तपाईँको कपी हुन्छ। म यस्तै कपी अझै 3 टाइम्स गर्छु, 3x दाब्छु, ओके। अब देख्न सक्नुहुन्छ फ्रेम त मैले कपी गरेँ। अब म यो सटरलाई यसरी कपी गरेर यहाँ राख्दैन। नर्मली हामी के गर्थ्यौँ, यसरी यसलाई म कपी गरेर यहाँ राख्थ्यौँ अनि फेरि 3x गर्थ्यौँ। यो पुरानो मेथड भयो, यो आउटलाइनरको मेथड होइन। आउटलाइनरमा के हुन्छ हेर्नु, सटरलाई म समात्छु, सटर यहाँ हाइलाइट भयो, देख्नुभयो तपाईँले। अब यो सटरलाई म ड्र्याग गरेर फ्रेमको तल राख्छु। वाउ, हेर्नुहोस् एकै झट्कामा र 100% एक्युरेटमा त्यो सटर प्रत्येक फ्रेममा अटोमेटिकली गयो। 100वटा छ भने पनि अटोमेटिकली जान्छ। अहिलेको केसमा पो मैले 3वटा एक्स्ट्रा बनाएको छु। तपाईँलाई अलिकति कन्फ्युजन लाग्यो होला, तपाईँ भिडियो ब्याक गर्नुभन्दा पनि म फेरि गरेर देखाइदिन्छु। Control Z। अब यो भयो र मैले यसलाई समातेर यता मुभ गर्ने होइन कि यहाँ आउटलाइनरमा सटर भन्ने नाममा क्लिक गर्ने अनि यसलाई ड्र्याग गरेर फ्रेमको तल छाडिदिने। छाड्न बित्तिकै अटोमेटिकली अरू तपाईँको फ्रेममा पनि यो अटोमेटिकली बस्छ। देख्नुभयो कति स्पिडले काम गर्यो। अब पालो आउँछ नोबको। डोर नोबलाई मैले क्लिक गरेँ, ड्र्याग गरेर अघिकै वेमा यहाँ छाडिदिएँ। देख्नुभयो एकैछिनमा तपाईँले आउटलाइनरको जादु देख्नुभयो।